नमस्कार, तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आजको भिडियो टपिक चाहिँ my minimalistic and effective skin care routine हो। स्किन केयर रुटिन चाहिँ अब इम्पोर्टेन्ट टाइम आइसक्यो। अब जाडोमा चाहिँ अझै हाम्रो स्किन ड्राई हुन्छ, अझै हाम्रो स्किनको के के हुन्छ होइन, नदेखाम यहाँ साइन, फेरि टिकटकमा झुस्नु गाली गर्छ केटाहरूले मलाई। स्किन केयरलाई अलिक ध्यान दिनुपर्ने कुरा हो। Skin care is a important thing, बुझ्नुभयो नि आफ्नो लाइफमा। अरू कुरामा पैसा खर्च गर्नु कि नै, फेसनमा पैसा खर्च नगर्नु, लुगामा नगर्नु, जुत्तामा नगर्नु, केहीमा नगर्नु, कपालमा नगर्नु, तर कपालमा नि गर्नु, लुगामा नगर्नु, कपाल र आफ्नो थुतुनोमा चाहिँ जिन्दगीभरिको लागि खर्च गर्नको लागि लोभ नगर्नु होइन। त्यो लागि मेरो इन्स्टाग्राममा फलो गरिदिनु, देखाउँदिनँ म। मेरो इन्स्टाग्राममा राम्रो राम्रो कुराहरू हालिराखेको हुन्छु, लाइक फोटोज, भिडियोजहरू फेसनको बारेमा हालिराखेको हुन्छु, मेरो पर्सनल लाइफ भन्दा पनि होइन। अनि स्टोरीहरूमा केही अर्ली एक्सेस केही कुरामा पाउन पनि सक्नुहुन्छ तपाईँहरूले, लिङ्क तल डिस्क्रिप्सनमा छ। अनि @Karki @Dikshant_karki.18, you guys can follow me there. Video सुरु गरौँ। हाम्रो फेसमा चाहिँ इम्प्युरिटिजहरू हुन्छ, डटहरू हुन्छ, त्यसलाई हटाउन पनि जान्नुपर्छ। अनि त्यो हटाउनको लागि you need a good quality face wash अनि स्किन फ्रेन्डली फेस वास। म चाहिँ अहिले अब मेरो स्किनलाई सुट गर्ने भएको र मैले यो मामा अर्थको भिटामिन सी वाला माल युज गरिरहेको छु होइन। अति नै दामी छ यो चाहिँ, मेरो फेसलाई अति नै सुट गरिरहेको छ। भिटामिन सी विथ टर्मेरिकको सेक्सी छ होइन। स्मेल चाहिँ नमन पर्न सक्छ, तर यसले काम चाहिँ राम्रो गरिरहेको छ अरू फेस वासहरू भन्दा आफ्नो स्किनमा। अनि अब यो चाहिँ भिडियो स्पोन्सर चाहिँ होइन होइन, यो चाहिँ मेरो रुटिन भएर मैले मामा अर्थको भनेको। तपाईँलाई जुन ब्रान्डको युज गर्न मन छ गर्नु, you can use any face wash, तपाईँलाई जुन ठिक छ त्यही गर्नु, जस्तै नराम्रो गरे नि गर्नु, जस्तै राम्रो गरे नि गर्नु। म चाहिँ के भन्छु भने आफ्नो मुख हो, पैसा खर्च गरेर लोभ नगरौँ। यसको 500 जति मात्रै पर्छ, त्यति साह्रो महँगो नि होइन, 500 पनि होइन, 380 कतिमा किने होला मैले अन्त यस्तो राम्रो ब्रान्डको। सो you guys can नकिन्नु, मामा अर्थ त किन्दै नकिन्नु, यो भिडियो स्पोन्सर भन्छ क्या फेरि केटाहरूले। मामा अर्थ त घटिया ब्रान्ड हो यार, मलाई मात्रै राम्रो लाग्छ। मुख धुनुस् या नधुनुस्, दिनमा 2-3 चोटि मोइस्चराइजरलाई चाहिँ एप्लाई गरिराख्नुपर्छ। म चाहिँ दिनमा 4 चोटि जति गर्छु होइन। एकचोटि बिहान मुख धुँदा, एकचोटि बेलुकी मुख धुँदा, अनि एकचोटि दिउँसो नुहाउँदाखेरि, अनि एकचोटि चाहिँ अब यसो मुख हल्का ड्राई जस्तो फिल भयो भने म चाहिँ मोइस्चराइजर युज गर्छु। मोइस्चराइजर युज गर्नै पर्छ है। फेस वासले चाहिँ अझै हाम्रो फेसलाई ड्राई गराइदिन्छ, अनि मोइस्चराइजरले चाहिँ हाम्रो फेसको पिएच लेभललाई ब्यालेन्स गराइदिन्छ विथ गिभिङ it moisture. अनि म चाहिँ अहिले हाम्रो यो मामा अर्थकै यो पनि oil free moisturizer with apple cider vinegar use गर्दैछु। यो चाहिँ फर एक्ने प्रोन स्किन लेखाएको छ, तर यसले एक्नेलाई चाहिँ हटाउँदैन होइन। तर यो राम्रो चाहिँ अति नै राम्रो छ। यो मैले अस्ति मेरो सकेर रिसेन्टली मगाएको, पुरै प्याक भरि नै छ होइन। यो नि अति राम्रो छ। अब स्पोन्सर चाहिँ होइन यो, बरु नकिन्नु होइन। यो माल पनि मामा अर्थकै पर्यो। यो चाहिँ मेरो रुटिन भएर चाहिँ मैले मामा अर्थको भनिरहेको छु। यो टाइटलमा के छ, my minimalistic and effective skin care routine for winter. You guys can follow it. अरू जुन ब्रान्डको युज गर्नु गर्नु, तर अहिलेसम्म मैले जन्मेदेखि 4 वर्ष भइसक्यो स्किन केयर गर्न थालेको, मामा अर्थको चाहिँ मलाई अति दामी लागेको छ यो 4 वर्षमा। मलाई के कुरा डर लागिरहेको छ भने केटाहरूले यो भिडियो स्पोन्सर भनेर मैले के के हानिदिन्छन् होला होइन। अहिले चाहिँ म रेटिनोल युज गरिरहेको छु है। अस्ति नै स्यालिसिलिक एसिड युज गर्थेँ, अहिले चाहिँ रेटिनोलतिर गएको छु म चाहिँ। रेटिनोलले चाहिँ हाम्रो फेसको रिङ्कल्स अनि डार्क स्पट्सहरूलाई हटाउने काम गर्छ। त्यो unwanted wrinkles, unwanted dark spots, hyper pigmentation, अलिक भारी भारी शब्दहरूलाई हटाउने काम गर्छ होइन रेटिनोलले चाहिँ। अनि sorry to say but haters, I use मामा अर्थकै रेटिनोल सिरम विथ बाकुची। यो बाकुची भनेको चाहिँ नेचुरल इन्ग्रिडियन्ट हो, जुनले चाहिँ हाम्रो फेसलाई एउटा ग्लो दिने काम गर्छ अनि सेन्सिटिभ पनि बनाइदिन्छ होइन। रेटिनोल स्यालिसिलिक एसिडले सबैले हाम्रो स्किनलाई चाहिँ सेन्सिटिभ बनाइदिन्छ। अनि यसलाई फाइट गर्नको लागि चाहिँ के चाहिन्छ भने सनस्क्रिन चाहिन्छ। अनि सनस्क्रिन पनि अहिले म के को युज गर्दैछु भने डर लाग्छ मलाई भन्न, मामा अर्थ, मामा अर्थको सनस्क्रिन। मा कसम ढाँट होइन, झुटो कुरा बोलेको छैन। मेरो युट्युबमा करियरको कसम, यो क्यामेराको कसम, यो माइकको कसम, यो जस्तो दामी सनस्क्रिन मैले अहिलेसम्म देखेको छैन है। हो अलिक महँगो छ होइन, तर यो जस्तो दामी चाहिँ मैले अहिलेसम्म देखेको छैन। 800 खै कतिमा किनेको थिएँ मैले होइन, तर सकिसक्यो, 2 हप्ता 3 हप्ता अगाडि किनेको सकिसक्यो। यति छ यति। अति नै दामी छ। म चाहिँ दिनमा 2 चोटि सनस्क्रिन युज गर्छु होइन, 4-4 घन्टाको ड्युरेसनमा युज गर्छु। म धेरै बाहिर हुँदिनँ नि त, कहिलेकाहीँ बाहिर गएको बेला मात्रै हो। अस्ति चाहिँ म 2 हप्ता लगातार अफिस गइरहेको थिएँ, त्यही भएर यो 2 हप्तामै धेरै सक्यो होइन, न त सकिँदैन थियो यो पनि। अति नै धेरै सनस्क्रिन भनेको चाहिने कुरा हो है केटाहरू। स्किन सेन्सिटिभ हुन्छ, अनि फेस वास र मोइस्चराइजरले मात्रै केही गर्न सक्दैन। यिनीहरू त एउटा स्मल टच मात्रै हो, एउटा बिग टच, एउटा बिग बल्की हाम्रो स्किनको लागि ब्यारियर भनेको चाहिँ सनस्क्रिन हो। अनि 20-30 हजारको स्किन केयर रुटिन बनाउनु पर्दैन है। मेरो फेस वास पर्यो 380, मोइस्चराइजर पर्यो 400 500, 800 भयो। यो सनस्क्रिनको पर्यो 800, 1600 भयो। अनि यो हाम्रो रेटिनल सिरमको पर्यो 1100, भनेपछि 1600 प्लस 1100 कति हुन्छ, 3000 जतिको ड्युरेसन आउँदो रहेछ होइन। हो, 3000सम्मको लाइनमा आरामले टिक्छ यो, 2-3 महिना टिक्छ होइन। 2 दिनमा एकचोटि युज गर्ने हो राति।
यिनीहरू चाहिँ अलिक सकिने चान्स हुन्छ। तर महिनामा 3000 चाहिँ आफ्नो थोपडामा खर्च गर्नु भनेको एउटा प्राउड कुरा हो केटाहरू, बी प्राउड, अन्डरस्ट्यान्ड? आजको लागि यति नै। It's me Dikshant Raj Karki. लगातार कति मिनटसम्म बोलेँ म? 3 मिनटसम्म बोलेको छु, दामी थाक्यो यार। It's me Dikshant Raj Karki signing off from Learn About Fashion NP. Video मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, मलाई इन्स्टाग्राममा फलो गरिदिनु। पर्सि भेटौँला, बाई बाई मदरफकर्स।